ल बाल्न भाइ, किन त्यो बाल्न न।
नबाल्न बाल। यो बाल्ने भनेर
आमेन गऱ्यो बाबु।
त्यो त नबाल्नु आएको मात्रै
लु, पहिला चाहिँ पापा, आमा र अस्टिनलाई, सिनियर सिटिजन र नानीलाई चाहिँ चान्स दिइहालेको।
प्रार्थना गरियो, प्रार्थना गर्यो। त्यो टक्क नखाने।
गर्छ अस्टिनले खाने बेलामा त प्रार्थना। Hello, once again welcome छ है आज चाहिँ हाम्रो किचनबाट। अनि आज चाहिँ म सेन्टर गएर पनि है यता माइतमै बस्छु होला, तल घरमै, बस्तीको घरमै बस्छु होला, म फर्किँदिनँ होला है। अहिले चाहिँ म के गर्दैछु भने भाइ बुहारी सबैजना चाहिँ गार्डनिङ गर्दैछ। म चाहिँ यहाँनिर ट्याक्क के गर्दैछु भने चाहिँ पास्ता पकाउनलाई रेडी छु। यहाँ चाहिँ पास्ता उबाल्दैछु, पकाउँदैछु है। अहिले लास्टमा फाइनली कस्तो हुन्छ, टेस्ट पनि कस्तो हुन्छ, म त यसो सोधेर तपाईँहरूलाई देखाउँछु है। यहाँ चाहिँ खोर्सानीहरू चाहिँ रेडी छ। मेरो छोरा पनि यहाँ छ, होमवर्क गर्दैछ मेरो छोराले म्याथको। म जाउँ घर ल। माछा चाहिँ मस्त खेलिरहेको छ है। बाहिरको अवस्था चाहिँ यस्तो छ। यहाँ खेतालाहरू छ है, उनीहरूको लागि चाहिँ खाजा पकाउँदैछु म। कस्तो हुन्छ अब हेर्नु है, कन्टिन्यू हेर्दै गरौँ है। पास्ता चाहिँ यहाँ रेडी हुँदैछ। हेर्नु न, हाम्रो घरको अस्ति त्यो केरा ढाल्दै गरेको सर्ट भिडियोमा लगाएको थिएँ, हेर्नु न, पाकेर फुटेर आम्मामा घरमा कोही नभएर खाने हो। यो चाहिँ पाकिहालेछ। यसको चाहिँ म भरे बनाना सेक बनाउँछु है। मैले चाहिँ पास्तालाई चाहिँ तारिसकेको छु। अब यसको लागि चाहिँ म मिक्स गर्छु है के केसँग। अब चाहिँ मेरो पास्तामा लाउने इन्ग्रिडियन्ट्स चाहिँ रेडी भइसक्यो है। करेला मैले बसाइसकेँ। यहाँ मैले यो तपाईँहरूकोतिर पाउँछ यस्तो खोर्सानी होइन, यस्तो खालको न, यो हरियो भन्नु, यो चाहिँ छिप्पेपछि चाहिँ कालो हुन्छ है। यो खोर्सानीलाई मैले काटेको छु। अनि प्याज काटेँ, टमाटर काटेँ। यो फ्राई गरेर चाहिँ म लगाउँछु, के लाउँछु भने अन्डा एक उयो बनाउनु पऱ्यो पास्ता भनेर सोचेको छु। अब हेरौँ है। अब यहाँ कराई खारिँदैछ, त्यहाँदेखि म लगाउँछु तेल, होइन, तेल छँदैछ। खेतालाहरू भोकाइसक्यो होला, हेर्नु। ओह, खेतालाहरू हेर्नुहोस् है, यो चाहिँ हाम्रो खेतालाहरू। म चाहिँ खेतालाहरूलाई खाजा साँच्चीकै खेताला नसम्झिनु होला। हाम्रै घर परिवारहरू चाहिँ फुल रोप्नुमा मस्त छ है। बाहिर लाइट बालिदिउँ होला हौ, साह्रै अँध्यारो भयो है। यसको पनि हल्ला त पुरै हुँदैछ नि, घेरे रे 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 गरेर। हेर्नु, यसले चाहिँ अक्सिजन जेनेरेट गर्दो रहेछ नि त। हेर्नु न, यसले चाहिँ अक्सिजन जेनेरेट गर्दैछ है। के के हो, के के हो। अब चाहिँ म यतातिर लाग्छु है। आज चाहिँ मेरो रेसिपी कसरी बनाउने भने जस्तो जान्नु चाहिँ छैन है, तर बेसी चाहिँ खोर्सानीलाई मैले लगाइसकेको छु। अब म लाउँछु प्याज र रामभेडा, एकै तालमा लगाइदिएँ है। प्याज र रामभेडालाई चलाएँ। एकछिनबाट देखाउँछु है, अप्ठ्यारो भयो आफैले गर्नु चाहिँ। यहाँ चाहिँ मैले पास्ताको लागि रेडी गर्दैछु। अब चाहिँ म यहाँ यो केरालाई चाहिँ बनाना सेक बनाउँछु है, दही लगाएर। छरपष्टै छ है मेरो किचन चाहिँ। चाहिँ अन्डा लाउने बेला भएको छ। यहाँ हेर्नुहोस् है, यो चाहिँ टर्कीको अन्डा हो, हाम्रै घरमा भएको टर्कीको अन्डा हो है। यहाँ चाहिँ मैले केरालाई छिलेर रेडी गरेको छु। अब मिक्सी मगाउँदैछु, माथि छ मिक्सीसँग चाहिँ म दही र यो मिक्सी बनाएर चाहिँ म यसलाई के भन्नु, यसलाई सेक बनाउँछु, बनाना सेक बनाउँछु है। अब चाहिँ अन्डा लाउने बेला भएको छ है, म लाउँछु। यहाँ चाहिँ यत्तिको भयो मेरो अब अन्डा लाएर। यसको माथिबाट चाहिँ मैले लगाएको चिज लगाएको छु है। अलिकति तेल कमी भएको छ लगाएर मैले अर्ग्यानिक होइन, यहाँबाट गर्दै थिएँ मैले, अर्ग्यानिक उयो पनि लगाएको छु है। मलाई चाहिँ के भयो भने कान्छी आइफोनबाट चाहिँ फ्रन्ट र ब्याक हुँदैन नि त। अब यो यताबाट हामीले गर्दैछ। अब आइफोनको चाहिँ त्यही प्रब्लम लाग्यो मलाई। अब फ्रन्ट ब्याक गर्नुमा चाहिँ कि डल्लै काट्नु पऱ्यो हो।
हेलो हजुर कान्छा। उत्पल।
ए चिज पनि लगाएको छु। अब यसलाई मजाले चलाएर अलि एकछिनबाट देखाउँछु है। ल लन्च टाइम कस्तो लाग्यो आमा?
एकदम मिठो, एकदम दामी।
दामी। यहाँ हेर्नुहोस् है। ओ बनाना सेक बनाइदिएको छु। ओ यसरी खानुहोस्,
उता बस्नु न,
यो मेरो।
टेस्ट गरिहाल्नु ल पापाले।
उता बस्नु न।
अब चाहिँ हाम्रो चाहिँ लन्च टाइम।
ल एकदमै हाम्रो छोरीलाई धन्यवाद।
चाख्नु न त्यो उयो चाहिँ, उयो बनाना सेक बनाएको छु मैले।
यहाँ
झन् ल्याउने बुहारीले धन्यवाद दिनु है, छोरीले बनाउँछ।
बुहारीलाई धन्यवाद
म त
धन्यवाद।
ल्याउनेहरूलाई।
बनाउने हो,
अनि
बनाउने चाहिँ छोरी भन्नु न।
यो टेस्ट गरेर भन्नु पऱ्यो नि।
छोरी चाहिँ बनाउने हो, अनि बुहारी चाहिँ ल्याउने।
कान्छीको फोन आयो,
मेरो फोन आयो क्यारे।
टेस्ट गर्नु न।
केराको
बनाना सेक हो, बनाना केरा उयो लगाएर लु खाउँ है हामी पनि। यम यम केरा र उयसको सेक, दही चिनी नलाएको
केराको जुस, केरा दही हो एकदमै। ठिक छ, मैले कल गर्नु।
मिठो भएको छ है। अब चाहिँ हामी लन्च टाइम भएको छ है।
हेलो हेलो।
अब चाहिँ हामी फ्यामिली बसेर खानेवाला छौँ। फेरि भेटौँ केही देर बादमा। अब चाहिँ यहाँ हामी चाहिँ खानु गइरहेको छ हामी दुईजना आमाजु बुहारीको यहाँ। अब यो चाहिँ सुजु लामाको भ्लगमा आउँछ।
खतरा। यो चाहिँ
यो चाहिँ हाम्रो के हो?
म्याङ्गो सेक।
बनाना सेक।
ए
बनाना सेक र हाम्रो पास्ता छ है।
त्यो उयो गर्नु है, एडिट गर्नुहोस् ल।
के हुँदैन, के हुँदैन,
म त म्याङ्गो सोचिरहेको थिएँ।
बनाना सेक हो। अब हामी खाना स्टार्ट गर्छौँ है। अहिले चाहिँ टन्न खाएर गफ हुँदैछ।
वाट्सएपमा पठाइदिनु।
अब बेलुका पनि फेरि मोमो पकाउनेवाला छ है हाम्रोमा चाहिँ।
हामी चाहिँ खाएर चाहिँ मस्त रेस्ट गरिरहेछ अब एकछिन।
कति हुन्छ? म यहाँ गर्छु ल एकछिन।
मेरो साइजमा आइपुग्छ होला।
साइज चाहिँ यता पक्रिन्छ होला 15-20 दिनमा त।
505 गर्दा नि
ए चाहिँ खाजा खाएर चाहिँ यहाँ पर बसेको थिएँ। मजा लाग्छ यो जग्गामा, तर अचानक पानी परेको कारणले अस्तिले चाहिँ मलाई छाता लिएर आएर हेर्नु न छोडिराखेको छ, ऊ चाहिँ गयो है। मजाले पानी पऱ्यो। आमा चाहिँ जाँदैछु घर। मेरो कान्छा भाइ चाहिँ लासो गएको छ, सामानहरू लिएर आउँछ। अब भरे चाहिँ फेरि हामी मोमो खान्छौँ है। हामी नेक्स्ट भिडियोमा भेटौँ है मोमो बनाउँदै गरेको। आज चाहिँ मुकबाङ भिडियो होला जस्तो छ है। यहाँ हेर्नु न हौ, कस्तो लाग्यो हाम्रो गाउँ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला है। आफू जन्मेको गाउँ राम्रै लाग्छ हामीलाई त होइन। पानी परेर चाहिँ अँध्यारो अँध्यारो भइरहेछ। यहाँनिर चाहिँ टासिडिङ गुम्पा छ। यहाँ चाहिँ टासिडिङ गुम्पा हो। यहाँ टासिडिङ यो साइडमा हो, गेजिङहरू यो साइडमा हो, साखिमहरू। हेर्नु न कस्तो अँध्यारो भयो। अन्त यस्तै छ कुरा। हाम्रो चाहिँ फ्यामिली मिटअप भइरहेको थियो भनौँ न आजको भिडियोमा चाहिँ। किन भन्दा फेरि भाइ बुहारी अनि हामी, म चाहिँ कहिले पनि त्यति बस्दिनँ नि त, तर आज चाहिँ बस्छु भनेको कारण बस्नु पर्यो। आजको भिडियो चाहिँ यति नै अन्त गरौँ होला है। फेरि भेटौँ नेक्स्ट भिडियोमा। हेलो वान सेकेन्ड welcome है। आज चाहिँ बेलुकाको भ्लग। यहाँ हामी चाहिँ मोमो पार्टी हुँदैछ आज चाहिँ। यहाँ चाहिँ हाम्रो मोमोको लागि किमा रेडी हुँदैछ। कान्छीको लाइभ पनि चलिरहेको छ है। मोमोको लागि हामीले पानी यसमा, तर पहिला उयो गरिहाल्नु है कान्छी, त्यहाँ एक मक्टु बनाऊ अनि मात्रै लगाइदिउँ।
हजुर।
मोमो पनि फ्यामिली अनुसारको छ। ए मक्टु भाँडा त ठुलो छ है।
अब पानी पिउनु नि।
हुन्छ भयो अहिले।
अहिले भरे हामी बनाइसकेर देखाउँछौँ है। हाम्रो चाहिँ मोमो पाकिसकेको छ। यहाँ सर्भ हुन्छ सब। अब चाहिँ मोमो चाहिँ राखेको चाहिँ मिठो हुँदैन नि त, राखेर भरे खाएको।
होइन, बसिरहेको थियो कि
यहाँ चाहिँ अझ
भाइ।
आमा ल बाल्न भाइ, किन त्यो
नबाल बाल यो बाल्ने भनेर
बाल्न न।
बाल्नु न उज्यालो।
आमेन गऱ्यो बाबु।
कान्छा ए कान्छा पनि लानु नि तातो
त्यो त नबाल, रातो मात्रै गर्छु।
ल पहिला चाहिँ पापा आमा र अस्टिनलाई, सिनियर सिटिजन र नानीलाई चाहिँ चान्स दिइहालेको।
प्रार्थना गरियो, प्रार्थना गरी त्यो टक्क नखाने।
गर्छ अस्टिनले खाने बेलामा त प्रार्थना त छिट्टो छिटो गर्छ। ल
ल अस्ति अचार खान्छ होइन।
ल।
अलिक राम्रो बस हो।
चाख्नु नि नानी, चाख्नु न, चाख्नु न, एउटा खाँदै जानु न।
हुन्छ।
यता छ हौ आमा, तपाईँहरू खानु न। लु है, खानु है।
अब खाइन्छ, खानु खान्छ।
बत्ती गइगयो भने यहाँ छँदैछ ठ्याक्कै।
लु खाइहाल्नु। कस्तो छ टेस्ट गरेर भन्नु पऱ्यो नि।
एकदम एकदम टेस्टी छ, छोरी र बुहारीले बनाएर यहाँ।
मैनी बिचरा टेस्टी छ जबरजस्ती भन्दैछ कि।
म चाहिँ खाइवरी मात्रै।
ल त्यही त, अब आमाले पनि खाएर त भनेको।
राम्रो छ, एकदम बेस्ट।
चिसो खाने हो कि जुस खाने हो?
लाइक।
यस।
जुस खाने हो?
जुस खाने हो। अघिको चाहिँ बनाउनु हाल्ने केही छ त?
अघि छैन अलिकति।
बनायो भने अलिकति।
केरा छैन बाबा?
केरा छ बाँकी।
पाकेको छ?
पाकेको छ, किन छैन?
पाकेको छैन हौ के? अघि अलिकति छैन।
सक्यो त्यो त। हजुर राम्रो, त्यो बनाना सेक पो बना भन्नुहुँदैछ कि बाबाले। कान्छी कान्छा माथि गएर हेर्दा पाकेको छ भने बनानाले त
के हो बनाना सेक?
अहिले बनाइदियोस् त।
काँचोमा छ जस्तो लाग्यो।
हजुर अँ फेरि हामी बनाउँछौँ है।
पापालाई मन परेछ।
हजुर ए हाम्रो मोमो पाकिसकेको छ है, हामीले आमा पापालाई दिइसकेको छौँ। अब कान्छा भाइ बुहारी र मेरो चाहिँ मुकबाङ हुनेवाला छ। हाम्रो भिडियो चाहिँ अब त्यसमा आउनेछ है, नेक्स्ट मुकबाङमा आउनेछ। आजको भिडियो चाहिँ यतिमा अन्त गर्न चाहन्छु। आवाज त यसले त हल्ला त गर्दो रहेछ है, बोलाएर आएको पुराणले पनि अस्टिनले पनि। यहाँ चाहिँ हाम्रो मोमो रेडी भइसकेको छ, अब हामी खानु मात्रै पर्नेवाला छ हो। मारिदिउ कान्छी, पाक्छ अब ग्यासले नै। हेर्नु नि त्यो यसको फ्याट होला सुँगुरको हो।
हिजो
अचार हाम्रो यहाँ रेडी छ। अब चाहिँ हामी मुकबाङको रेडी छौँ, मुकबाङको लागि रेडी छौँ।
बोइल गरेर खुवाउनु।
कन्टिन्यू भिडियो हेर्दै गर्नु होला नेक्स्ट भिडियोमा ल। आजको बेलुकाको मुकबाङ चाहिँ फेरि भेटौँ नेक्स्ट भिडियोमा। बाई।